रसुवा जिल्लामा आज करिब बिहान 9 बजेतिर आएको बाढीले टिम्बुरे बजार पुरै ध्वस्त भएका छन्। साथीहरू, तिब्बतीय क्षेत्रबाट आएको बाढीले टिम्बुरे क्षेत्रमा रहेका 5-7वटा घर मात्रै बाँकी रहेको र इलाका प्रहरी कार्यालयमा कार्यरत 15 जना प्रहरी मध्ये 8 जना मात्रै सम्पर्कमा आएको खबर सार्वजनिक भएका छन्। साथीहरू, रसुवा, धादिङ, नुवाकोट, गोर्खा, चितवनका तटीय क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण वासीहरूलाई उक्त क्षेत्र खाली गराउनको लागि गृह मन्त्रालयले सूचना जारी गरेका छन् भने उक्त क्षेत्रमा कुनै किसिमको आपत आइलगेमा टोल फ्री नम्बर 1234 अर्थात् 1224मा तुरुन्तै सम्पर्क गर्नको लागि गृह मन्त्रालयले अपिल गरेका छन्। साथीहरू, पृथ्वी राजमार्गको गल्छी नुवाकोट रसुवा च्याप्रुबेसी सडक, मुगलिङ नारायणघाट सडकमा यात्रा नगर्न र नगराउनको लागि गृह मन्त्रालयले कडा निर्देशन दिएका छन्। साथीहरू, साथै प्रधानमन्त्री बालेन शाहले आकस्मिक बैठक राखेका छन् र उक्त प्रभावित क्षेत्रमा बस्ने बासिन्दाहरूलाई तुरुन्तै त्यहाँबाट सार्नको लागि सिडिओलाई निर्देशन दिएको भन्ने खबर पनि सार्वजनिक भएका छन्। साथीहरू, उद्धारको लागि सेनाको हेलिकप्टर रसुवातर्फ लागिसकेको छ र मेडिकल टिमका 14 जना पनि उक्त क्षेत्रमा गएको भन्ने जानकारी प्राप्त भएका छन्। त्यसैले सरकारले अहिले निजी क्षेत्रका हेलिकप्टरहरूलाई पनि पूर्ण रूपमा हाई अलर्टमा राखेका छन् र विभिन्न सुरक्षा निकायका व्यक्तित्वहरूलाई पनि प्रभावित क्षेत्रमा तत्काल राहत र उद्धारको लागि सहभागी हुन सरकारले निर्देशन जारी गरेका छन्। तिब्बत तर्फबाट अचानक आएको बाढीले कति जनधनको क्षति भयो भन्ने कुरा भने अहिलेसम्म कुनै रिपोर्ट आएको छैन। त्यसैले गर्दा हाम्रो पनि के अपिल छ भने यदि तपाईँ तटीय क्षेत्रमा हुनुहुन्छ भने तुरुन्तै उक्त ठाउँ खाली गराएर आफ्नो जीवधनको सुरक्षा आफै गर्न र सरकारलाई सहयोग गर्नको लागि पनि अपिल गर्न चाहन्छौँ।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिम्बुरेसम्म सबै घरहरू, स्याप्रुको सबै घरहरू गयो, स्याप्रुबेसी बजार गयो, सबै गयो। साँच्ची नै हो भने हजुर सबै गयो, सबै गयो, केही बाँकी छैन। बेत्रावती बजार माथि खोलो हिँडिरहेको थियो, बजार हो, बजार माथि खोलो सबै हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखेको बजार हो, बजार छोपेर खोलो हिँडिरहेको। रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो, बेत्रावती केही छैन। अब
हस् हस्,
के रह्यो त्यसलाई हेर्दै?
हेर्नु त।
आइसक्यो भने यहाँ लम्बै
हामी मेरो हात खुट्टा कामेर यता भाइकोमा
हजुर, हेलो हेलो, को अहिलेसम्म नसुने कि? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
ठुलो बाढी आएको छ, खाल्डे, पहिरोबेसी, यो त्रिशुली, बेत्रावती सबै बगाउने अवस्था छ साथीहरू। यो टाढो जानु जो जो नजिक हुनुहुन्छ सबै भाग्नु होला कृपया।
के फुटेको यो ड्याम?
यो ठुलो बाढी अहिले यो ड्याम,
चाइनाकोबाट बाढी,
पड्केर यो चाहिँ यो बाढी ठुलो बाढी आएको छ
पानी ठुलो पर्यो,
हामी त्यही कुरा गर्दैछौँ त।
अहिले। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासमै सबैभन्दा भीषण बाढी आएको छ।
रातभरि पानी हिँड्यो,
चौकी सबै गयो।
कृपया सबैजना भागिदिनु होला।
सबै भयो। तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो।
एकदमै दुःख लाग्दो प्रकारको घटना भएको छ। ल, यो एकदमै ठुलो एउटा बाढी आएको छ।
ल हामी बेत्रा अघि आएको देखेको केही पनि छैन।
यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला।
केही पनि छैन हजुर, तपाईँको
अनि अघि फुटिसक्यो, त्यत्रो बेरसम्म किन नरोकेको त?
ठुलो जाने गाडी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला।
कति भयो?
भर्खरै सुरु भएको छ यो बाढी। माथि चाहिँ तपाईँको त्रिशुली ड्याम फुरिएको चाहिँ ड्याम फुटेर यो बाढी चाहिँ सबै यो त्रिशुली खोला, यो खाल्डे, यो बेत्रावती, यो त्रिशुली, यो सबै जोखिमको अवस्थामा रहेको छ।
अब गाडी कति आएको थियो आज? गोसाइकुण्ड जाने गाडी कति आएको खै? हेर्नु त झन् बढी बढी भइरहेछ खोलो त,
यो वरपर रहेको सबै घर चाहिँ बगाउने अवस्थामा छ। सबैजना चाहिँ भागिदिनु होला, त्यहाँबाट चाहिँ सबै टाढो रहनु होला।
सबै गयो नि। पारीको वारिस दुई गयो,
ल कृपया यो म्यासेज, यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। छिटोभन्दा छिटो यो लाइभलाई सेयर गरिदिनु होला कृपया।
तपाईँहरू चार्चमा घुम्नु भएको थियो, रोकिनु भएको थियो?
यो त्रिशुली वरपर रहने यो देवीघाट, यो जति पनि छ जाँडपल्टुला, यो अब तल तल आउँदैछ।
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार सकियो, उहाँको तुप्चे।
यो छिटोभन्दा छिटो यहाँको मान्छेहरू सबैजना भागेर टाढो बसिदिनु।
रोडहरू जम्मै डुबायो नि हो।
भोटेकोसीमा तिब्बत तर्फबाट आएको अचानक बाढी अहिले त्रिशुलीको तटीय क्षेत्रमा पुगेको जानकारी प्राप्त भएका छन् साथीहरू। त्रिशुलीको तटीय क्षेत्रमा रहेको करिब 60वटा घर पूर्ण रूपमा बगाएको जानकारी प्राप्त भएका छन्। तर उक्त क्षेत्रमा पहिला नै सूचना पुगेकोले कुनै मानवीय क्षति भने हुन नपाएको जानकारी प्राप्त भएका छन् साथीहरू। त्यसैगरी दुईवटा पक्की पुलमा पूर्ण रूपमा क्षति भएका छन् भने 25 मेगावाटको सूर्य प्लान्ट पूर्ण रूपमा ध्वस्त भएको जानकारी प्राप्त भएका छन्।